सम्पूर्णमा नमस्ते, म मनोज देवकोटा। म एसिया इन्टरनेसनल युनिभर्सिटीको सेकेन्ड इयरमा एमबिबिएसमा अध्ययनरत छात्र हुँ। आज हामीले एआइयुको पोडकास्ट स्टुडियोमा एउटा पोडकास्ट गर्न गइरहेका छौँ। आजको पोडकास्ट स्पेसल छ। किन पनि स्पेसल छ भन्दा हामीसँग एसिया इन्टरनेसनल युनिभर्सिटीका डिन सर डाक्टर किशन भण्डारी सर हुनुहुन्छ। त्यसै गरी हाम्रा एआइयुका ट्यालेन्टेड स्टुडेन्ट्सहरू कमलराज बस्नेत, सपना बिष्ट, नम्रता पाण्डे, उत्सव थापा, इसिका महर्जन र विशिका विकेज्यू पनि हुनुहुन्छ। र आज हामीले एसिया इन्टरनेसनल युनिभर्सिटीमा आउने विद्यार्थीहरूले गरेका सोसल मिडियामा आएका प्रश्नहरूको समाधान दिने प्रयास गर्छौँ र यही विषयमा हामीले छलफल पनि गर्नेछौँ। र सर्वप्रथम त म हालै भएको कमन इन्ट्रान्स एक्जामिनेसनमा उत्कृष्ट मार्क्सका साथमा उत्तीर्ण हुनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा तपाईँले एउटा उत्कृष्ट मेडिकल कलेज खोज्दै हुनुहुन्छ भने तपाईँको सामु यस एसिया इन्टरनेसनल युनिभर्सिटी पनि एउटा उत्कृष्ट गन्तव्यको रूपमा रहन पुग्छ। यही विषयमा छलफल गर्नका लागि अब भने म पोडकास्टलाई थोरै अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त म सुरुको प्रश्न हाम्रो रेस्पेक्टेड डिन सरलाई गर्न चाहन्छु। नेपालबाट विदेशमा गएर एमबिबिएस पढ्न खोज्ने विद्यार्थीहरूले के के कुरामा ध्यान दिनुपर्छ, यो विषयमा थोरै प्रकाश पारिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मनोज भाइ। अब यस्तो छ कि अब कुनै पनि विद्यार्थीले +2 पास गरे पछाडि नेपालको शिक्षा मन्त्रालय र चिकित्सा शिक्षा आयोग जुन मेक भन्ने छ, त्यसअनुसार पहिला सी एक्जाम त क्लियर गर्नै पर्यो, होइन? त्यो क्लियर गरे पछाडि अब विद्यार्थीहरूले धेरै कुराहरू ध्यान दिनुपर्छ, होइन? अब पहिलो चाहिँ मेन कुरा भने चाहिँ चिकित्सा शिक्षा आयोगमा युनिभर्सिटी रजिस्टर छ कि छैन, होइन? किन भन्दाखेरि बिना चिकित्सा शिक्षा आयोगको इलिजिबिलिटी नेपालको इमिग्रेसनबाट उड्नै मिल्दैन, होइन? सबभन्दा महत्त्वपूर्ण त कुरा यही हो। अनि दोस्रो कुरा चाहिँ एनओसी। शिक्षा मन्त्रालयले कुनै पनि विद्यार्थी जो नेपालभन्दा बाहिर जान्छन्, उनीहरूले चाहिँ एनओसी लिनुपर्ने हुन्छ, नो अब्जेक्सन सर्टिफिकेट। अनि यो पनि नेपालको शिक्षा मन्त्रालयले दिन्छ कि दिँदैन, पहिलो दुईवटा कुरा चाहिँ यही हो, होइन? अब त्यसबाहेक अरू धेरै कुराहरू छन्। किन भन्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि आजकलका विद्यार्थीहरू सिर्फ नेपालमा मात्र पढाइसके पछाडि नेपालमा मात्र काम गर्न नचाहेर बाहिरतिर युएस पनि जान चाहन्छन्, होइन? अस्ट्रेलिया पनि जान चाहन्छन्, होइन? युरोप भयो, होइन? युके भयो। अनि त्यसको लागि चाहिँ विद्यार्थीले कुनै पनि युनिभर्सिटी जहाँ उनीहरू जान इच्छुक छन्, त्यो युनिभर्सिटी यिनीहरू डिफ्रेन्ट अर्गनाइजेसनबाट एक्रिडिटेसन छ कि छैन भनेर चाहिँ त्यो चाहिँ चेक गर्नुपर्छ। किन भन्दाखेरि यदि एक्रिडिटेसन छैन भने उनीहरूले भविष्यमा उनीहरूको इच्छा यदि युएसमा गएर काम गर्ने या आफ्नो फर्दर एजुकेसन गर्ने इच्छा छ भने त्यो गर्न मिल्दैन, होइन? जस्तै युएसको लागि इसिएफएमजी छ, होइन? अस्ट्रेलियाको लागि एएमसी छ, होइन? युकेको लागि जिएमसी छ, होइन? सो यही तिनवटा महत्त्वपूर्ण हुन्। यदि दुबईमा काम गर्ने हो भने पनि डिएचएहरू छ, होइन? यो एक्रिडिटेसन छ कि छैन भनेर चाहिँ उनीहरूले चेक गर्नुपर्छ र यो इजिली चेक गर्न सकिन्छ, होइन? इसिएफएमजीको ecfmg.org भयो, होइन? डब्लुएचओको wdms.org भयो, होइन? एएमसीको australianmedicalcouncil.org भन्ने छ, होइन? जिएमसीको gmc.org भन्ने छ। यो साइटमा गएर उनीहरूले आफैले चेक गर्न सक्छन्। त्यसैले यो चाहिँ उनीहरूले एकदमै ध्यानपूर्ण चेक गरेर आउनुपर्छ, होइन? अब अरू कुराहरू छन्, जस्तै अब खाने, बस्ने, सेक्युरिटीहरू, होइन? यहाँ अब हाम्रो साथमा छन् एसिया इन्टरनेसनल युनिभर्सिटीका विद्यार्थीहरू जो चाहिँ अलरेडी नै लगभग 1.5 वर्ष यहाँ बसिसकेका छन्, यहाँको एक्सपिरियन्स लिइसकेका छन्, होइन? अब त्यसको बारेमा चाहिँ I think यहीँ विद्यार्थी भाइहरूले भन्दा नै ठिक होला है। Thank you.
अब भने मैले होस्टेल कस्तो छ, मेसको कुरा कस्तो छ र उज्बेकिस्तानमा तपाईँहरू आएपछि केही समस्याहरू भोग्नुभएको भएन, ल्याङ्ग्वेज बेरियर कतिको छ, यहाँका मान्छेहरूलाई अङ्ग्रेजी भाषामा, इङ्ग्लिस भाषामा उनीहरू बोल्न सक्छन् कि सक्दैनन् भन्ने विषयमा थोरै भनिदिनका लागि विशिकाज्यूलाई मैले अनुरोध गर्न चाहेँ।
भाषाको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ उज्बेकिस्तान भएर उज्बेक ल्याङ्ग्वेज चल्छ। उज्बेक पनि धेरै जस्तो मान्छेहरूले चाहिँ रसियन ल्याङ्ग्वेज पनि बोल्नुहुन्छ, होइन? त्यो बोलिसकेपछि कति ठाउँमा त आजकल त इङ्ग्लिस पनि बोल्ने एकदमै यहाँनिर छ, धेरैजनाले इङ्ग्लिस बोल्नुहुन्छ। अब हामी हस्पिटलै जाँदाखेरि पनि धेरै डक्टरहरूले इङ्ग्लिसै बोल्नु भएको थियो। अनि ल्याङ्ग्वेज ब्यारियरको कुरा गर्दा चाहिँ सुरुमा आएपछि अब हाम्रो यहाँ फर्स्ट इयरमा हामीले रसियन क्लास लिएको थियौँ, अहिले हामी उज्बेक क्लास पनि लिँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ टिचर्सहरूले चाहिँ जुन कुरा हामीलाई बेसिक चाहिन्छ ल्याङ्ग्वेजहरू जस्तो।
मार्केटमा गएर बोल्दाखेरि कुन चाहिँ ल्याङ्ग्वेज बोल्नुपर्छ हामीले, कुन कुन वर्ड्सहरू चाहिन्छ हामीलाई, फर इक्जाम्पल प्राइस कति हो, डिस्काउन्टहरूदेखि लिएर आफूलाई अब बसहरू चढ्दाखेरि कुन कुन ल्याङ्ग्वेजहरू युज गर्नुपर्छ, कुन कुन सेन्टेन्सहरू युज गर्नुपर्छ, हस्पिटलमा जाँदा के गर्नुपर्छ, त्योहरू चाहिँ हामीलाई फोकस गरेर पढाउनुहुन्छ। स्टुडेन्टले आफैले ल्याङ्ग्वेज सिक्नुभन्दा नि टिचरले चाहिँ यहीँको नेटिभ मान्छेले तिमीलाई यो यो चाहिन्छ भनेर स्पेसिफिकली एउटा ग्यादर गरेर नलेज दिएपछि चाहिँ हामीलाई चाहिँ त्यो कुराले एकदमै सजिलो भएको भएर चाहिँ ल्याङ्ग्वेज ब्यारियर धेरै फिल हुँदैन। अनि इङ्ग्लिस पनि आजकल धेरैले बोल्ने भएको भएर सिम्पली ट्रान्सलेटर युज गरे भयो, भएन भने त्यस्तै गरेर टिचरहरूको हेल्पले पनि एकदमै सजिलो छ अहिले चाहिँ हामीलाई त।
भनेपछि एआइयुमा उज्बेक ल्याङ्ग्वेज र ल्याङ्ग्वेज क्लास भएको कारणले गर्दा विद्यार्थीहरूले प्रब्लम भोग्नु
पर्दैन। ल्याङ्ग्वेजलाई भनेको चाहिँ यदि चाहिँ तिम्रो मनमा ल्याङ्ग्वेज ब्यारियरले गर्दा मलाई कुनै प्रब्लम होला, पछि गएर क्लिनिकलमा गएर प्रब्लम होला, यस्तो होला भन्ने त्यो नि एउटा मनमा डाउट हुन्छ सबैलाई होइन। जस्तो अब सधैँ एउटै ल्याङ्ग्वेज इङ्ग्लिस र नेपाली बोल्दै आएको बच्चैबाट अनि एक्कासी नयाँ ल्याङ्ग्वेज सुन्दाखेरि म त सक्दिनँ होला जस्तो लाग्छ भने चाहिँ त्यो डाउट चाहिँ मनबाट निकाले हुन्छ। त्यो चाहिँ एउटा तिम्रो लागि चाहिँ त्यो एउटा ब्यारियर नै भएन, किनभने यहाँ आएपछि त्यो कुरा त्यस्तो फरक पर्दैन। सबै हामीले नि भोग्दै आएको हो, हामी त गएर मार्केटमा यतिकै बोलेर हुन्छौँ, ट्रान्सलेटर युज नगरी सामान किनिरहेको हुन्छौँ हामी। आएको एक वर्ष भयो, अब के भन्ने अनि त्यसपछि त्यही हो।
एक वर्ष प्रो भयो नि।
भनेपछि ल्याङ्ग्वेजको समस्या हुँदैन। अनि अर्को प्रश्न यहाँ विद्यार्थीहरूले सोध्नुहुन्छ, जस्तो विदेश आउनको लागि चाहिँ एमबिबिएस विदेशमा गएर पढ्नको लागि चाहिँ हामीसँग बङ्गलादेश, फिलिपिन्स, चाइना, रसिया, अरू अन्य देशहरूको अप्सन पनि छ। ती अप्सन हुँदा हुँदा चाहिँ हामी उज्बेकिस्तानै किन आउने, उज्बेकिस्तानकै एसिया इन्टरनेसनल युनिभर्सिटीमा के छ त्यस्तो कुरा, किन आउन मिल्छ होला? यो विषय चाहिँ कमल सर तपाईँले केही भनिदिनुहुन्छ कि कमल साथी?
यसो छ, मैले पनि पहिला सीई पछि चाहिँ धेरै ग्याप राखेँ। पहिलो कुरा छ 3-4 वर्ष नै ग्याप राखेँ। अब ग्यापको कुरा पनि आउन सक्छ, कुन कन्ट्री चुज गर्ने, एमबिबिएसको लागि म अब फर्दर जर्नी ट्राई गर्दैछु भने चाहिँ अब त्यतिखेर मन धेरै भट्किन्छ, कता जाने, के गर्ने, कुन कन्ट्री बेस्ट होला भन्ने कुरा आउँछ नि त अप्सनमा छुट्टै। अब कन्सल्टेन्सीहरू धाइन्छ त्यतिखेर, धेरै कुराहरू बटुल्न खोजिन्छ। तर त्यस दौरान चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ म गएँ, थुप्रै कन्सल्टेन्सीहरू गएँ, अनि त्यसपछि पनि एसिया इन्टरनेसनल युनिभर्सिटी भनेर थाहा पाएँ। ड्याडीले नै आफै सर्च गरेर मलाई पठाउनु भयो। अनि त्यसपछि सुनेँ, अनि एकचोटि आफै फर्दर सरहरूसँग पनि भेटियो, अनि सरहरूले पनि राम्रो कुराहरू गर्नुभयो। अब यो नेपालकै टिचर्सहरू टिम एकदम राम्रो एक्सपिरियन्स, 18 इयर्स एबोभको एक्सपिरियन्स भएको टिचरहरूबाट पढ्न पाउँदा आफूलाई पनि हुन्छ नि त्यही अनुसारको प्राउड फिल हुने। अब यसो पनि छ, अब तपाईँहरू चाइनामा जानुहोला, बङ्गलादेशमा जानुहोला, अब त्यो खालको नेपाली इन्भाइरोमेन्ट पाउनु र नेपाल जस्तै त्योभन्दा बेटर खालको पढाइको फ्याकल्टी अनुसारको फर्दर स्टडी हुन्छ नि जो पाउनको लागि एकदम एसिया इन्टरनेसनल युनिभर्सिटी धेरै राम्रो छ भन्छु म चाहिँ।
भनेपछि अब
फी स्ट्रक्चर पनि एफोर्डेबल छ, सबै कुरा राम्रो छ, प्लस मोडर्न तरिकाले सिकाउनुहुन्छ, त्यो कुरा चाहिँ एकदमै राख्न सकिन्छ। किनभने त मैले त्यो दौरान चाहिँ धेरै कुराहरू सर्च गर्दै गर्दा गर्दै चाहिँ एसिया इन्टरनेसनल युनिभर्सिटीमा आउनु कारण पनि त्यो हो कि नेपाली फ्याकल्टी एकदमै बेस्ट छ, plus affordable fees, plus modern way of teaching भनौँ न समग्रमा।
भनेपछि हाम्रो डिन सरै नेपाली हुनुहुन्छ, त्यस लगायत सम्पूर्ण फ्याकल्टी मेम्बरहरू पनि धेरै जस्तो साउथ एसियन बेसका हुनुहुन्छ। त्यो कारणले गर्दा यहाँ आउँदाखेरि नजानेको कन्सेप्टहरू पनि हामीले आफ्नै भाषामा नै डिल गर्न सक्यौँ, यसरी बुझ्न सकिन्छ।
प्यारेन्टिङको चाहिँ भन्नै परेन, प्यारेन्टिङ एकदम राम्रो छ। पढाइको कुरामा होस्, अरू अन्य कुरामा होस्, प्यारेन्टिङ एकदम।
फेस्टिभलदेखि लिएर हरेक कुरामा।
फेस्टिभलको कुरा त छुट्टै पात्र भयो, तर पढाइ लगायत पनि प्यारेन्टिङ एकदम राम्रो छ।
हो, सही
एकदम।
त्यसै गरी एआइयुका फ्याकल्टी मेम्बर कस्ता हुनुहुन्छ, क्लासेस प्र्याक्टिकलहरू कसरी हुन्छ, ल्याब वर्कहरू कसरी हुन्छ, हस्पिटल भिजिटहरू हुन्छ कि हुँदैन, यो विषयमा चाहिँ हाम्रो इसिका साथीले केही भनिदिनुहुन्छ कि?
अब क्लासेस भन्दाखेरि हाम्रो इङ्ग्लिस मिडियममै पढाइ हुन्छ होइन, त्यस्तै गरेर अब सबैलाई नै सजिलो हुन्छ। अब हामी त नेपाली मात्र नभएर इन्डियन्सहरू इजिप्टबाट छन्, सुदानबाट छन्, अनि पाकिस्तानबाट पनि छ। यसले गरेर त हाम्रो कल्चर पनि त डेभलप हुन्छ होइन। अनि हामीले एकअर्कालाई अब लाइक अब सोच्दाखेरि नि वा मेरो त यहाँ पनि साथी छ, विश्वभरि साथी भएको जस्तो हुन्छ। अनि अब पढाइको कुरा भन्दाखेरि अब इङ्ग्लिस मिडियममा भएपछि त सबैले बुझिने नै भयो।
अनि हाम्रो प्र्याक्टिकल क्लासेसहरू भनेपछि हिस्टोलोजीको लागि छुट्टै प्र्याक्टिकल क्लास छ, बायोकेमको छुट्टै छ, अनि त्यसै गरी अब पिएसएम र माइक्रोबायोलोजीको लागि पनि छुट्टै प्र्याक्टिकल क्लासेसहरू छ। अनि हामीलाई चाहिँ पिएसएम पढ्दा पढ्दै नै हामीले दुईचोटि हस्पिटल भिजिटको लागि गयौँ। एकचोटि ओल्ड एजमा रिसर्चको लागि गयौँ, अनि एकचोटि हस्पिटल वेस्ट म्यानेजमेन्टको लागि पनि गयौँ होइन। अनि त्यसो गर्दाखेरि चाहिँ हामीले पेसेन्टहरूसँग इन्टरेक्ट पनि गर्न पायौँ। त्यसो भएर पनि अब अझै पनि हस्पिटल्सहरूमा चाहिँ कस्तो फेसिलिटिजहरू छ त्यो पनि एक्सप्लोर गर्न पायौँ भनौँ। अनि त्यसै गरी अब हामीले भ्याकेसनमा चाहिँ हस्पिटल भिजिट गयौँ, डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट्समा बस्यौँ। अब धेरै टाइम त थिएन, तर 2 हप्ता जति चाहिँ हामीले मजाले हस्पिटलमा बसेर प्र्याक्टिस पनि गऱ्यौँ। अनि मजाले अब अब्जर्भ गऱ्यौँ त्यहाँको अपरेसन्सहरू, सर्जरिजहरू,
अपरेसन थिएटरमा गएको, सिएबिजी सर्जरी, अनि अर्को हामी गएको भनेको स्पाइनल हर्निएसनमा गएको थियौँ।
यस्तो अपर्च्युनिटी त नेपालमा नि पाइन्न होला हामीले सायद फर्स्ट इयरमा।
पाइँदैन। अनि एउटा ऊ पनि हुन्छ नि त, मिसकन्सेप्सन नि हुन्छ नि त, पेसेन्ट छुन पाइँदैन बाहिर कन्ट्रीमा, झन् मुस्लिम कन्ट्रीमा अलिक पेसेन्ट टच गर्न पाइँदैन भन्ने हुन्छ नि त होइन।
फर्स्ट इयरमा चाहिँ पाउँछ।
त्यस्तो पनि केही फेस भएन क्या हुन्छ नि फर्स्ट इयरमा हामी होइन प्र्याक्टिस जाँदाखेरि, किनभने नेपालबाटै म त आउँदाखेरि नै के सोचेर आएको थिएँ भन्दाखेरि म भनेको थ्योरी नलेज होला सायद मेरो, अब प्र्याक्टिकल भनेको चाहिँ म फेरि नेपालमै आएर गर्छु होला जस्तो सोचेको थिएँ। तर यहाँपछि त पढिसकेपछि हुन्छ नि फर्स्ट इयरमै हामी त्यसरी गयौँ, पेसेन्ट छुनलाई नि केही प्रब्लम थिएन, अनि सबै डक्टरहरूले नि इङ्ग्लिस बोलेर सिकाइरहनु भएको थियो हामीलाई, त्यो गर्दाखेरि चाहिँ सजिलो नै भयो है क्लिनिकल।
जस सबैजना काइन्ड हुनुहुन्छ अनि हस्पिटल प्र्याक्टिसमा पनि त्यस्तो गाह्रो चाहिँ हुँदैन।
भनेपछि थ्योरी पनि एकदमै राम्रो, अब
धेरै राम्रो।
प्र्याक्टिकल पनि
प्र्याक्टिकलको लागि क्लिनिकलको लागि फर्स्ट इयरमा नै सिएबिजी तथा स्पाइनल हर्निएसन अपरेसन देख्न पाउँदा ओटीभित्रै
हेरेको गयो, हेरेको, हेर्न
भने सबै डिपार्टमेन्ट
छिर्न पाउँदा
पाइयो,
गयो।
त एकदमै राम्रो छ भन्ने बुझ्न सकिन्छ होइन?
छिर्न पाइयो, जे होस् हेऱ्यो।
नै हामीले पनि अब त्यही कति धेरै क्लिनिकल एक्सपोजर हुन्छ
हो
हजुर हजुर
होइन, त्यसमा बढी फोकस गर्दैछौँ होइन। जस्तै पहिलो र दोस्रो वर्ष त अब धेरै जसो यो बेसिक साइन्सको कुरो गरौँ होइन।
हो
हजुर
बेसिक साइन्समा अब धेरै जसो क्लासरुममै भइन्छ र कुनै कुनै प्र्याक्टिकल ल्याब्समा भइन्छ, साइमुलेसन सेन्टरमा भयो होइन। थर्ड इयरदेखि चाहिँ हामीले यहाँ साइकल सिस्टम होइन, यहाँ एकाडेमिक प्लानमै के छ भन्दाखेरि साइकल सिस्टम छ।
हजुर हजुर
साइकल सिस्टम भन्नाले अब क्रेडिट our अनुसार होइन, फर इक्जाम्पल एउटा सब्जेक्ट आइएम इन्टरनल मेडिसिनको होइन 60 आवर छ भने पहिला 60 आवर एउटा मात्र सब्जेक्ट पढाइ हुन्छ होइन।
हजुर
बिहान 8:30 बजीदेखि 12 बजीसम्म स्टुडेन्टलाई हामी कहाँ पठाउँछौँ, हस्पिटल पठाउँछौँ प्र्याक्टिसको लागि।
हजुर
त्यो चाहिँ लन्च ब्रेक हुन्छ। लन्च ब्रेक पछाडि आएर फ्याकल्टीमा के गर्छन्, त्यही सब्जेक्टको लेक्चर हुन्छ होइन।
पढ्छ।
एउटा सब्जेक्ट सक्यो त्यसको भाइभा भयो, अर्को सब्जेक्ट सक्यो त्यसको भाइभा भएर यसरी तेस्रो वर्षदेखि चाहिँ हाम्रो एकाडेमिक प्लानमा त्यस्तो छ।
हजुर
त्यसैले बढीभन्दा बढी अब एज अ डिन होइन, अब मेरो टार्गेट के हो भन्दाखेरि यहाँ पढेका स्टुडेन्टहरूले चाहिँ आफूलाई साउथ एसियामा कुनै पनि, जस्तै इन्डियामा एम्स भयो, नेपालमा इभन टियु नै भयो होइन, आइओएममै भयो होइन, त्यहाँका विद्यार्थीहरूसँग चाहिँ आफूले कम्पिट गरौँ
आयो।
हो।
होइन। त्यो चाहिँ मेरो टार्गेट हो। त्यही टार्गेटलाई लिएर नै हामीले टिचर्स पनि लगभग सबै 80% टिचर्स are foreigners
हो।
हजुर
हो।
होइन, नेपालबाट भयो, इन्डियाबाट भयो, पाकिस्तानबाट भयो, इजिप्टबाट, बङ्गलादेशबाट होइन, 80% त्यो रेसियो हाम्रो सधैँ रहन्छ होइन।
बङ्गलादेश। हजुर
त्यो एउटा भयो। प्लस अब क्लिनिकल एक्सपोजरको कुरा गरिहालेँ होइन।
हजुर
अनि प्लस अर्को के छ भन्दाखेरि एउटा विद्यार्थीलाई सिर्फ थ्योरी र प्र्याक्टिकल मात्र सीमित नराखेर चाहिँ हामीले चाहिँ सकेसम्म हाम्रो स्टुडेन्टहरू चाहिँ सकेसम्म अरू युनिभर्सिटीहरूतिर जाउँ, अरू
हजुर
हो।
देशहरूतिर जाउँ होइन।
हजुर
त्यस अनुसारले चाहिँ हामीले स्टुडेन्टहरूलाई पहिलो वर्षदेखि नै रिसर्चमा भयो, प्रेजेन्टेसनमा भयो, सेमिनारमा होइन, त्यसमा बढी फोकस गर्छौँ।
हो। रिसर्चमा।
किन भन्दाखेरि युनिभर्सिटी भनेको चाहिँ कलेजमा जस्तो क्लास गयो आयो त्यो होइन होइन।
हजुर
होइन।
तिमीहरूले चाहिँ पछि युनिभर्सिटी सके पछाडि you have to face the real world
हजुर
हो।
होइन, त्यहाँ कम्पिट गर्न सक्नु पऱ्यो होइन। जस्तै हाम्रा बिसिका
हजुर
तास्केन।
तास्केन गएको थिइन् होइन, तास्केन गएको थिइन् होइन।
तास्केन गएको थिएँ। हजुर,
अनि त्यो पछाडि उत्सव
उत्सव अन्दिजान।
अन्दिजा।
अन्दिगान।
अन्दिजान गएको थियो अस्ति होइन।
हो।
अन्दिजानको ट्रेनको एक्सपिरियन्स अलिकति
त्यस्तै
हो।
होइन राम्रै थियो, तर कति 3 दिनको यात्रा होइन।
राम्रै थियो, मजा
हो यसरी चाहिँ हामी स्टुडेन्टहरूलाई चाहिँ बढीभन्दा बढी फोकस गर्छौँ कि सबैतिर।
रमाइलो भयो।
अनि प्लस अर्को हामी कुनै पनि सब्जेक्ट सके पछाडि एफएमजी टिचरहरू पनि होइन, फरेन मेडिकल ग्रेजुएट एक्जामिनेसन चाहिँ कसरी होइन, सिर्फ नेपालको मात्र होइन कि एनएमसी, इन्डियाको एनएमसी, पिएमडिसी, बिएमडिसी होइन कि, जस्तै अहिले डिसेम्बर 6 मा हामी डाक्टर ड्यानिस सलिमलाई बोलाउँदैछौँ होइन, 3 घन्टाको लेक्चर।
हजुर
उहाँले चाहिँ युएसएमएलई दिनको लागि विद्यार्थीले पहिलो वर्षदेखि चाहिँ कसरी आफूलाई तयार गर्नुपर्छ होइन, प्ल्याबको लागि कसरी होइन, कसरी प्लान गर्नुपर्छ, डिएचएको लागि कसरी गर्नुपर्छ, एएमसीको लागि कसरी गर्नुपर्छ होइन, त्यसको लागि चाहिँ गाइडेन्स दिनको लागि चाहिँ यो डिसेम्बर 6 मा डाक्टर ड्यानिस पनि आउनुहुन्छ होइन। यसरी चाहिँ एउटा स्टुडेन्टलाई होइन डेभलप हुनको लागि होइन, जहाँ जहाँबाट होइन बाटो खुलाउन मिल्छ त्यो खुलाउने चाहिँ हाम्रो प्रयास हो।
फर्स्ट इयरमा नि आउनु भएको थियो नि आशिष
लास्ट इयर फर्स्ट इयरमा एनाटोमी र फिजियोलोजी सके पछाडि
क्लास 7 दिनको थियो, दिनभरि 9 घन्टा पढे हामी दिनमा त्यो बेलामा एउटै सरको
दिनको अब यो भ्याकेसनमा, जनवरीको भ्याकेसनमा पनि 9 घन्टै पढ्छु।
पहिल्यै भनेको सरलाई नगर्नु है केही भनेर।
रमाइलो छ
त्यो। त्यसैले चाहिँ अब सबैतिरबाट होइन
विद्यार्थीले भ्याकेसनको समयमा पनि आफूले पहिला नबुझेका कन्सेप्टहरू
पढ्न आएको होइन, पढ्न आएको भने चाहिँ अब युटिलाइज गर्नु पर्यो नि होइन। अब अरू बेला त छ नि टाइम, त्यसमा
भनेपछि हजुरले केही सोचेछु भन्नुभएको थियो, तपाईँले स्पोर्ट्स चाहिँ होइन, अब पढाइ नै सोचिदिनु भयो त्यसमा नि।
पढ्नु त पऱ्यो नि।
अनि त्यसै गरी अब उत्सव साथीलाई एउटा प्रश्न सोध्न चाहन्छु, उज्बेकिस्तानको एआयुमा आउनको लागि वर्षमा कतिवटा इन्टेक हुन्छ? विद्यार्थीले आउने बेलामा केही कुरामा ध्यान दिनु पर्ला कि नपर्ला, के के छ, कसरी आउन सक्छ, त्यो बारेमा थोरै भनिदिनु।
अब यस्तो हो, अब नेपालमा चाहिँ अब धेरै छ विद्यार्थी एमबिबिएस पढ्न खोज्ने। अब त्यसमा चाहिँ 50% मात्र पास हुन्छ।
हजुर।
अब त्यसमा चाहिँ अब कतिले नेपालमा सिट पाउला, कतिले नपाउला, अब धेरैले फरेनै रोज्छ। त्यसमा पनि अब उज्बेकिस्तानमै आउनु पर्यो भने चाहिँ पढ्नको लागि चाहिँ अब धेरै कुरा ध्यान दिनुपर्छ। अब पहिलो कुरा भनेको इन्टेक कहिलेको छ।
हजुर।
अब चाहिँ खासमा इन्टेक हुने भनेको हाम्रो युनिभर्सिटीमा पनि अरू युनिभर्सिटीमा पनि सेप्टेम्बर र फेब्रुअरी हुन्छ।
हजुर।
है। अब हाम्रो नोभेम्बरमा बल्ल एक्जाम भएछ सिई चाहिँ।
हजुर।
अब नोभेम्बरमा एक्जाम भएछ, अब सेप्टेम्बरको त इन्टेकमा आउन मिलेन नि त एडमिसन लिएर, त्यो कुरा उसले ध्यान दिनु पर्यो।
पछि गएर चाहिँ अब डिग्री लिएर गएपछि अहिले चाहिँ केही हुँदैन होइन, पछि चाहिँ डिग्री लिएर गए पछाडि जब एनएमसीले होइन मेकले चेक गर्छ त्यतिखेर चाहिँ डिग्री नै अनभ्यालिड हुने अवस्था हुनसक्छ होइन। त्यसैले अहिले केही थाहा हुँदैन होइन, अहिले आएर पढ्छन् किन भन्दा उज्बेकिस्तानको रुल अनुसार ठिक छ, तर हामी नेपालमा फर्केर गएर काम गर्ने भए पछाडि नेपालको मेकको एनएमसीको अनुसार पनि हामीले चल्नु पर्यो। त्यसैले त्यसमा चाहिँ विद्यार्थीले धेरै ध्यान दिनुपर्छ कि
मेक स्योर कि नोभेम्बर पछिकै इन्टेक भओस्, आउने बेला चाहिँ एडमिसन लेटरमा आफ्नो चेक गर्नु पर्यो। अर्को भनेको कलेजको हिस्ट्री, कहिलेदेखि अब मेडिकल सुरु भएको छ, हाम्रो त सिन्स 2022बाटै छ, हेर्नु पर्यो अब कहिलेदेखि मेडिकल सुरु भएको छ, पहिला कुन पढाइ हुन्थ्यो, नयाँ त सुरु गरे होइन है। अनि टिचर्स हेर्नु पर्यो, फ्याकल्टी बाहिर आउँदा कतिको अब आफू साउथ एसियन पर्सन छ भने साउथ एसियन टिचर्सहरू कतिको हुनुहुन्छ कि लोकल टिचरले मात्र बढी पढाइरहेको हो, त्यो सबै फोकस गरेर रिसर्च गरेर। अब आउँदा पनि अब ब्रोस्योरमा मात्र आफूले होस्टेलको फोटो कलेजको फोटो हेरेर नआउने, सोध्ने, आफैले रिसर्च गरेर कस्तो छ बिल्डिङ, क्लासरुम कस्तो छ, होस्टेल कस्तो छ, पर्सनली भिडियो हेरेर लाइभ देखाउनु भनेर हेरेर मात्र आउने। अब फोटोको भरमा अब कम पैसामा पढाइरहेको छु भनेर चाहिँ नआउने, आफूले पुरै रिसर्च गरेर आफ्नो तर्फबाट फुल भएपछि ट्रस्ट भएपछि मात्र आउने, हतार नगर्ने, सबैतिर राम्रोसँग बुझ्ने गर्नु पर्यो।
सिनियर्सहरूलाई नै अरू इन्स्टामा फेसबुकमा मेसेज गरेर बोलेर बोले भयो होइन,
किन भन्दा अब नेपाल के हुन्छ भने जता पैसा कम छ त्यतै जान खोज्छ क्या, त्यस्तो नगर्ने।
क्वालिटी एजुकेसन पनि साथसाथमा हेर्नु पर्यो, क्वालिटी पनि हेर्नु पर्यो।
जता जसले स्कलरसिप बाँड्छ स्कलरसिप पाइरहेछ भन्दै जान भएन। अब फर्स्ट इयरमा त पायो अरे स्कलरसिप, पछि अब आएर बिचल्ली भयो भने 6 वर्ष पढेको के
यसको लागि चाहिँ यहाँ हाम्रो स्कलरसिप होल्डरले दुईजना हुनुहुन्छ, यसको बारेमा ल के
स्कलरसिप क्राइटेरिया,
तिम्रो यात्रा कस्तो
तिम्रो यात्रा कस्तो स्कलरसिपको यात्रा होइन, त्यसमा धेरै कुरा मैले पनि सुने होइन, त्यो पुरै एउटा हुन्छ नि विस्तृतमा इलाबोरेट।
अब मैले सुरुमा पाएको चाहिँ फर्स्ट इयरमा आउँदा 50% पाएको थिएँ होइन। अब पछि वहाँनिर आएँ पाएँ, पछि फेरि वहाँनिर स्क्याम भएको हो जस्तो पनि लागिरहेको थियो मलाई। नै हुन्छ नि, अलिकति डाउट त हुन्छ नि, फर्स्ट इयरलाई पाएको छु, अब सेकेन्ड थर्ड इयरबाट पाउँछु कि पाउँदिनँ। अनि फेरि त्यो पैसा पनि मसँग डकुमेन्ट थिएन।
त्यो स्कलरसिपको सर्टिफिकेट थिएन। अनि पछि आउँदाखेरि टिचरहरूले जसले पनि सोद्धाखेरि स्कलरसिप पाएको हो कि नै कन्फर्म गरेर भन्दाखेरि मसँग डकुमेन्ट थिएन नि त, मैले देखाउन सकिनँ। त्यही भएर चाहिँ अब कुनै पनि युनिभर्सिटीले चाहिँ तिमीलाई स्कलरसिप अफर गरेको छ भने त्यो एउटा स्कलरसिप सर्टिफिकेट चाहिँ माग्नुपर्छ, ताकि तिमीलाई फर्दर चाहिँ भोलि पर्सि चाहिँ केही आएर प्रब्लम नहोस्। अनि यहाँनिर चाहिँ तिमी अब युनिभर्सिटी, हाम्रो युनिभर्सिटीमा चाहिँ आइसकेपछि पनि यहाँ चाहिँ इयरली एक्जाम हुन्छ। अनि तिमीले चाहिँ इयरली एक्जाममा चाहिँ स्कलरसिप आफूले वहाँ 5 वर्ष हुन्छ तिमीसँग ग्र्याब गर्ने। तिमीले नेपालमा जब 1 वर्षमा पाएन, त्यो 5 वर्षको लागि मेहनत गयो, बेकार गयो भनेर सोच्नु पर्दैन। यहाँ आएपछि तिमीले इयरली गर्न सक्छौ क्या। तिमीले मानौ 5 वर्ष पनि पायो भने पनि त नेपालको जस्तै भयो, फेरि पाएन भने पनि एटलिस्ट मैले 1 वर्ष त केही गरेर पाएको थिएँ भन्ने हुन्छ। त्यही हो स्कलरसिप।
भनेपछि सुरुमा स्कलरसिप नपाए पनि नेपालमा पेइङ पढ्नु अथवा कुनै ठाउँमा पेइङमा पढ्नुभन्दा यहाँ आएर ल फर्स्ट वर्षमा स्कलरसिप पाइएन तर सेकेन्ड वर्षबाट परीक्षामा उत्कृष्ट गरेर।
धेरैको त मेडिकल इस्यु नै हुन्छ, इक्जाम आउँदै खालि मेडिकल इस्युले गर्दा कति हुन्छ। त्यसो भएर पास मात्र भयो भने पेइङमा नेपालमा पढ्नुभन्दा यहाँ आएर 1 वर्ष जे भयो पेइङ गरेर 2 वर्ष आफ्नो त्यही अनुसारको आफ्नो क्यापासिटी भएपछि त निकालिहाल्छ नि मान्छेले। त्यो भएपछि आफ्नो सेफ पनि भयो, नलेज पनि राम्रो गेन भयो,
आफ्नो आत्मविश्वास।
अनि अर्को कुरा के छ भने नेपालमा चाहिँ हाम्रो पेइङमा पढ्यो भने चाहिँ 2 या 3 इन्स्टलमेन्टमा फी तिर्नै पर्छ होइन। तर यहाँ चाहिँ के छ भने एकदमै फ्लेक्सिबल छ कि हामीले सेमेस्टर वाइज दिँदा नि हुन्छ, इयरली दिँदा नि हुन्छ, जसले गर्दा चाहिँ अब फ्यामिलीलाई एकदमै त्यो बर्डन हुँदैन, त्यसले एकदमै हामीलाई सजिलो हुन्छ। त्यो चाहिँ एकदमै त्यो मेरो नै एकदमै प्लस पोइन्ट हो।
हुन्छ नि त, घरमा बसेको अब एकैचोटि इन्कम हुँदैन होइन, जस्तो मन्थली इन्कम हुन्छ। धेरै जस्तोको त प्यारेन्ट्सहरू अहिले नि बाहिरै हुनुहुन्छ, मेरो नि बाहिरै हुनुहुन्छ। अब मन्थली पैसा आउँछ, नेपालमा पढ्ने हो भने अब एकैचोटि त कसरी लिएर आउनु त नि, त्यो चाहिँ हुन्छ कि त ऋण गर्नु पर्यो, त्यस्तो गर्दाखेरि ब्याजको टेन्सन त्यस्तो हुन्छ। तर यहाँनिर भएपछि त अब मन्थली पे गरेर 6-6 मन्थमा गर्दा त त्यस्तो फ्यामिलीलाई हेक्टिक हुँदैन, अनि पेइङ पनि भयो, नलेज पनि राम्रो भयो, सबै भयो।
अनि जस्तो कि यो नयाँ देश छ, खासै नेपालीहरूले नसुनेको देश छ, उज्बेकिस्तान भएको नामको देश छ। अब देश कस्तो छ, कल्चर कस्तो छ, लोकल पिपलहरू कस्ता छन्, विदेशीलाई कसरी इन्टरेक्ट गर्छन्, यो बारेमा केही भनिदिनुहुन्छ कि सपना?
अब उज्बेकिस्तान भन्दाखेरि चाहिँ अब यो सायद अब यो नेपालमा अरू नेपालमा के भन्छ इन्डियाहरूतिर सुनेको छ, तर नेपालमा चाहिँ त्यति धेरै फ्यामिलियर छैन यो कन्ट्री। तर बिस्तारै अहिले चाहिँ अब धेरै ब्याचहरू आउन थाल्यो, अनि यो चाहिँ एकदमै अब नेपालमा पनि थाहा पाउन थाले। अनि त्यसपछि फेरि अनि अब यताको मान्छेहरू कल्चरहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यो मुस्लिम कन्ट्री हो, तर चाहिँ हुन्छ नि त्यो
लिबरल मुस्लिम
एकदमै राम्रो के हुन्छ नि, त्यो फ्यामिली जस्तै इन्भाइरोमेन्ट छ। अनि बोल्दाखेरि पनि कति सफ्टली काइन्डली होइन, अनि एकदमै राम्रो।
गर्ल्सहरूको सेफ्टी, स्टुडेन्टको सेफ्टी,
गर्ल्स
कहिले पातलो कपडा लाएर हिँडेको देख्यो भने जाडोमा कराउनुहुन्छ क्या बुढी बुढी आमाहरूले हुन्छ नि, हो,
सक्स लाएन भने।
आफै इन्टरेक्ट गर्न चाहिँ
भने
मेन चाहिँ यसो भनौँ न, गर्ल्सलाई चाहिँ अब धेरै सोध्छ नि त, केटीलाई कसैले अब फ्यामिलीमा पठाउन खोज्यो पढ्न बाहिर भने त केटीलाई सेफ्टी छ किन भनेर सोच्नुहुन्छ पेरेन्ट्सले। गर्ल्सलाई चाहिँ कतिको सेफ छ जस्तो छ बुखारा चाहिँ?
यो के भन्छ सबै फ्यामिलीको क्वेसन नै हुन्छ अब केटाभन्दा पनि केटीलाई सेफ छ कि छैन भनेर होइन। तर चाहिँ यहाँ त्यस्तो छैन। मैले के सुने भन्दाखेरि सुने पनि देखेँ पनि यो कन्ट्रीमा चाहिँ एभ्री ठाउँमा सीसीटिभी क्यामेराहरू राखेको छ कि। अनि अर्को कुरा हाम्रो हस्टेल पनि एकदमै सेफ छ। हाम्रोसँग एउटा कार्ड दिएको हुन्छ जसको एक्सेस चाहिँ हामी रुममेट्सहरूको मात्रै हुन्छ। अनि त्यसपछि बाहिर पनि एकदमै बोइजहरू भयो, बसमै हिँड्दाखेरि चाहिँ हामी कति त्यो सेफ फिल गर्छ। म एउटा इन्सिडेन्ट भन्न चाहन्छु। म र मेरो साथी चाहिँ बसमा हिँडिरहेको थियौँ होइन, अनि हामी चाहिँ सिटमा बस्यौँ, तर त्यो केटा चाहिँ निस्क्यो के। हामीले सोच्यौँ अब उसको स्टेसन नजिकै आयो होला भनेर, तर होइन रहेछ। ऊ चाहिँ हामी बस्यौँ भने हामीलाई कम्फर्ट फिल गराउनलाई चाहिँ ऊ आफै उठेर हामीलाई चाहिँ त्यहाँ बस्न दियो कि। तर त्यहाँ अलरेडी एउटा सिट खाली नै थियो क्या। त्यही भएर एकदमै एकदमै
एजेड मान्छेदेखि लिएर महिलाहरूलाई एकदमै रेस्पेक्ट गर्ने ठाउँको रूपमा हामीले बुझ्न सकिन्छ।
उज्बेकिस्तानको बसमा सबै सिट महिला सिट हो।
म जाँदाखेरि म बसमा चढेँ, अनि एउटा 6-7 क्लासको भाइ हुन्छ नि, सानो भाइ के बसिरहेको थियो ऊ होइन, अनि म चढेँ अनि उठ्यो के ऊ उठ्यो, ऊ बस्दै बसेन, म बस्दिएँ।
अनि अर्को कुरा बाटो क्रस गर्दाखेरि पनि गाडीहरू पनि रोकिदिन्छ जेब्रा क्रसिङबाट, त्यो चाहिँ एकदमै
ए त्यो त हो।
नेपालमा कति धेरै एक्सिडेन्टहरूको न्युजहरू सुनिन्छ होइन, यहाँ त त्यस्तो छैन।
तर यहाँ त देखेकै छैन।
1.5 वर्ष भयो अहिलेसम्म एक्सिडेन्ट भएको देखा पनि
मैले पनि देखाएको छैन, एकदम पिसफुल।
इन्सिडेन्टै छैन सर्च गर्दा पनि त्यस्तो।
एक्सिडेन्टहरू ट्राफिक रुल्स चाहिँ एकदमै स्ट्रिक्ट छ,
धेरै नै follow
strict छ।
राम्रो छ होइन। अस्ति सरहरू पनि आउँदाखेरि उहाँहरू पनि अलिकति छक्क नै हुनुभयो होइन। ट्राफिक हुन्छ नि, अब मान्छे छ छैन, जेब्रा क्रसिङ छ भने एकछिन रोक्छ रोक्छ होइन।
रोक्छ,
नेपालमा भए त अब
गाह्रो छ।
त्यो अघिको फिसको कुरा थियो नि, त्यसमा मैले त्यो भने है, अब नेपालमा अब पढ्दा मेरो साथीहरू पनि पढ्दा चाहिँ के छ भन्दा लाइक अब फिस तिरेन भने टाइममा एक्जाम दिन नपाउने, अनि हल टिकट होल्ड गरिदिने गर्छ, धेरै प्रब्लम हुन्छ।
हजुर।
तर यहाँ चाहिँ अब अहिले मैले एक वर्षमा देखेसम्म कसैलाई पनि त्यस्तो अत्ताएर फोर्स चाहिँ गरेको देखेन। लाइक लास्टसम्म पनि एक्जाम दिन पाएँ अनि पछि पेमेन्ट गरेँ, त्यही भएर त्यस्तो प्रेसर छैन। सो फ्लेक्सिबलै छ।
फ्लेक्सिबल।
जे होस्, अब टाइममा त अब बुझाउनु पऱ्यो अब सक्दो। अब कुनै कारणवश केही भयो भने पनि धेरै प्रेसर हुँदैन। अब एक्जामै दिन नपाउने, तिमीले एक्जामै दिन पाउनौ, एनी how they भनेर भन्नुहुन्न जे होस्।
विद्यार्थीको एजुकेसन साथसाथमा फिजिकल, सोसल, साइकोलोजिकल डेभलपमेन्टको लागि तपाईँ त स्पोर्ट्स कमिटीमा नि हुनुहुन्छ, के के सञ्चालन हुन्छ? यता हाम्रो रिसर्चमा हुनुहुन्छ अनि यहाँ कल्चरलमा नि हुनुहुन्छ, कसरी हुन्छ प्रोग्रामहरू?
यस्तो छ, अब स्टुडेन्ट्सलाई भनेर चाहिँ फर्स्ट इयरबाटै स्टुडेन्ट्स काउन्सिल छ, चारवटा काउन्सिल छ हाम्रो। एउटा रिसर्चको काउन्सिल छ, एउटा एकाडेमिक काउन्सिल छ, एउटा कल्चरल छ, अनि एउटा स्पोर्ट्स है। अब म चाहिँ पर्सनली स्पोर्ट्समा भएँ। स्पोर्ट्सको बारेमा भन्नुपर्दा चाहिँ वर्षमा हामीले दुईचोटि चाहिँ स्पोर्ट्स इभेन्ट गराउँछौँ, स्पोर्ट्स विक। त्यहाँ चाहिँ अब बच्चा बच्चीले खेल्न थालेको जुन पनि game, like cricket, football, basketball, volleyball, हरेक गेम, एथलेटिक्स, ब्याडमिन्टन हामी सबै अर्गनाइज गर्छौँ अनि सबैलाई पार्ट लिन भन्छौँ, त्यो अनुसारको प्राइज पनि दिन्छौँ। जस अब अनि त्यो साथसाथै स्पोर्ट्स विकमा मात्र होइन, हरेक हप्ता सन्डे र स्याटरडे चाहिँ हामीले लाइक अब एउटा स्पोर्ट्स चुज गरेर विकली सेसन राख्छौँ। कहिले क्रिकेट राख्छौँ, कहिले फुटबल राख्छौँ। हामी चाहन्छौँ कि विद्यार्थी हरेक हप्ता खेलोस्, पढ्ने मात्र होइन, खेलोस् पनि सबैसँग।
एउटा न एउटा स्पोर्ट्स खेलोस्।
अब सिनियर जुनियर पनि त बोन्ड बन्छ नि खेल्दा त, राम्रो भयो, रिलेसनसिप बिल्ड भयो। त्यसले गर्दा पनि धेरै राम्रो भएको छ। जस स्पोर्ट्सले गर्दा पनि अलिअलि चिनिएको छ जस्तो लाग्छ मलाई है। अनि अब रिसर्च पनि राम्रो छ, अब सबैजना गइरहेको हुन्छ बाहिरको उसहरूमा, कन्फरेन्सहरूमा। अब हामी रिसर्चका दुईजना मेन। अब कल्चरल पनि भन्नुपर्दा लाइक अब सबै कल्चर, अब ईदमा हामीले ईद पनि मनाउँछौँ, दसैँमा टिका लाउँछौँ, तिहार पनि मनाउँछौँ, अब दिवाली मनाउँछौँ, नवरात्रि मनाउँछौँ, होली मनाउँछौँ। लाइक अब यहाँ पढ्न आउने लगभग सबै स्टुडेन्ट्सहरूको कन्ट्रीमा जुन जुन कल्चर फलो गर्नुहुन्छ,
धार्मिक सहिष्णुताको साथमा हामीले मनाइन्छ, रिलिजियस टोलरेन्सको साथमा।
हाम्रो Asia International University is pure secular university.
Nepali secular country, Asia International University is a secular university हो, त्यही हो।
मजाले राम्रो छ जे होस्। त्यो सबै आफ्नो काउन्सिलहरूले राम्रोसँग कोअर्डिनेट गरेर काम हुन्छ, वर्षभरि इभेन्ट्सहरू हुन्छ। पढाइ मात्र होइन, अब स्टुडेन्ट्सहरूको फ्युचर डक्टर त हो नि, पढेर मात्र त डक्टर भएन नि त, सबैतिर ओभरअलै राम्रो हुनु पऱ्यो। त्यसले चाहिँ अब विद्यार्थीलाई पनि अलिक अपडेट गरेको छ, म पनि सक्छु है, अगाडि आउन खोज्छ नि त विद्यार्थीहरू। धेरै राम्रो भएको छ।
ओलम्पियाड नि भएको थियो, क्विज नि भएको थियो, Olympiad winner, quiz winner.
अनि फेरि अब इक्जाम्सहरूमा सधैँ पास मात्र हुने भन्ने पनि छैन, फेल भयो लाइक केही अब पे गरेर चाहिँ अनि एक्जाम दिने हो कि केही फ्री चान्सेसहरू हुन्छ कि?
यो क्वेसन
त्यसको लागि चाहिँ म भन्छु, एक्जाम हाम्रो अब सिस्टम चाहिँ सेमेस्टर वाइज एक्जाम हुन्छ होइन। अब मिड टर्म एक्जाम छ होइन, मिड टर्म एक्जाम 30% हुन्छ, अनि त्यो पछाडि फाइनल एक्जाम 70% हुन्छ। मिड टर्म एक्जाम ओस्की र भाइभा भयो, अनि फाइनल एक्जाम चाहिँ एमसिक्यू छ होइन। यो भयो, सेमेस्टरमा एक्जाम भयो, अर्को सेमेस्टरमा एक्जाम हुन्छ। प्रमोसन चाहिँ at the end of the year हुन्छ होइन। अब यहाँ चाहिँ के छ भन्दाखेरि उज्बेकिस्तानको मिनिस्ट्रीको रुल अनुसार नै एटेम्प चाहिँ चारवटा दिन मिल्छ होइन। एटेम्प चारवटा दिन मिल्छ। फर इक्जाम्पल पहिलो एटेम्पमा पास भएन भने दोस्रो एटेम्प पनि जान मिल्यो होइन। अब के छ भन्दाखेरि दोस्रो एटेम्पमा नि फेल भयो भने तेस्रो एटेम्पमा चाहिँ अलिकति पैसा तिर्नुपर्छ, फाइन होइन। यो कसैलाई कसैको गोजीमा हालिदिने होइन कि होइन, यो फाइनै दिने हो होइन। त्यो चाहिँ के छ सिस्टम भन्दाखेरि जस्तै एनाटोमीको क्रेडिट 3 छ भने होइन, 3 चौको 12, एक क्रेडिटको $4 मात्र, $4 भने लगभग नेपाली 550 रुपियाँ होइन,
नेपालमा जति फाइन तिर्नुपर्छ त्यो
त्योभन्दा निकै
550 होइन, 550, एक क्रेडिटको 550, 3 क्रेडिट छ भने 1500 तिरेर उसले तेस्रो एटेम्प दिन पायो होइन। तेस्रो एटेम्पमा नि फेल भयो भने चौथो एटेम्पको लागि पनि पे गर्नुपर्छ, तेस्रो र चौथो एटेम्पको लागि पे गर्नुपर्छ होइन। त्योसम्म हिस्ट्री छैन। युजली फर्स्ट एटेम्प पछाडि सेकेन्ड एटेम्प, फर्स्ट र सेकेन्ड एटेम्प चाहिँ फ्री हो, अनि थर्ड र फोर्थ चाहिँ पर क्रेडिट $4 पे गर्नुपर्छ होइन। थर्ड र फोर्थ एटेम्पमा युजली स्टुडेन्ट पढेका छैनन् होइन। अब केही बस होइन, कारणवश भयो भने पनि उनीहरूले एकदमै न्यूनतम शुल्क फाइन पे गरेर चाहिँ एक्जाम दिन पाउँछ। अब एक्सपेल हुने भने चाहिँ चौथो एटेम्पमा फेल भयो भने मात्र। फेरि चौथो एटेम्प चाहिँ कस्तो हुन्छ भन्दाखेरि कमिसन बेस्ड हुन्छ, होइन? 3 एटेम्पसम्म फेल भयो, अब के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब विद्यार्थीको कारण पनि के कारणले फेल भएको भनेर न टिचरलाई थाहा हुन्छ न कसैलाई थाहा हुन्छ। त्यसैले के गर्छौँ भन्दाखेरि हामी कमिसन बनाउँछौँ चौथो एटेम्पमा चाहिँ, होइन? 3-4 जना टिचर राखेर, होइन, त्यो स्टुडेन्ट आउँछ अनि त्यसमा भाइभा लिएर चाहिँ, होइन, एकजना टिचरले मात्र होइन, होइन, 3-4 जना टिचरले भाइभा लिएर क्वेसन सोधेर अब त्यसलाई एग्रिगेट गरेर अब पास गर्ने कि नगर्ने, प्रमोट गर्ने कि नगर्ने, होइन, त्यो चाहिँ हामी चौथो एटेम्प पछाडि गर्छौँ।
सुधारोन्मुख विद्यार्थी भए।
अनि के गरी अब विद्यार्थीको केही कारणवश अब विद्यार्थीले पुरै साल मेहनत गरेको छ, होइन, अब उसको हेल्थको कारणले हो या कुनै अरू कारणले गर्दाखेरि अब त्यो चौथो एटेम्पसम्म पुगेको हो भने त्यतिखेर चाहिँ अब त्यो कमिसनले चाहिँ डिसाइड गर्छ अगाडि के गर्ने, विद्यार्थीलाई अगाडि पठाउने कि उसलाई रिपिट लगाउने, होइन? त्यो हो। यहाँ त्यसरी एक्स्ट्रा हुन्छ नि एक्जाममा पे गर्नुपर्ने त्यस्तो केही पनि छैन, होइन? जस्ट अब आफैले नपढेर फेल भयो भने चाहिँ तेस्रो एटेम्पसम्म पुग्यो भने चाहिँ के गर्नु पर्यो, पैसा पे गर्नु पर्यो, होइन? त्यो पनि $4 पर क्रेडिट हो, होइन? एउटा सब्जेक्टको म्याक्सिमम् कति 1500 जति पर्छ, 1500 जति, त्यो पनि म्याक्सिमम्, होइन? त्यो पे गरेर मात्रै एक्जाम।
यसमा नि ऊ हुँदो रहेछ कि जस्तो नेपालमै हामीले इक्जाम दिँदाखेरि चाहिँ फेल भयो भने चाहिँ एउटा इक्जाम त just after the result conduct हुन्छ, होइन? तर अर्को सेकेन्ड एटेम्पबाट त हामी जुनियरसँग इक्जाम दिन कुरेर बस्नुपर्छ नि त।
यहाँ त्यस्तो छैन, यहाँ त्यस्तो छैन, यहाँ त्यस्तो छैन।
अनि मलाई चाहिँ एउटा नानीले इन्स्टामा म्यासेज नै गरेको थियो, अनि उसले के सोधेको थियो भन्दा दिदी यस्तो हुँदो रहेछ, अनि कस्तो भन्दाखेरि थर्ड फोर्थ इयरसम्मै त्यो फर्स्ट इयरकै इक्जाम दिएर बस्न पर्ने हुन्छ नि, दिँदै दिँदै इक्जाम नै त्यसरी लम्बाइदिने इक्जाम। तर हाम्रो चाहिँ यहाँ त्यो फर्स्ट एटेम्प र सेकेन्ड एटेम्प बिचको चाहिँ डिस्टेन्स चाहिँ कति हुन्छ, ड्युरेसन कति ड्युरेसन?
फर्स्ट र सेकेन्ड एटेम्पको चाहिँ, फर्स्ट र सेकेन्डको चाहिँ के भन्छ, यस्तो छ, पहिलो एटेम्प भयो, त्यो पछाडि फर्स्ट र सेकेन्ड एटेम्प चाहिँ हामी स्केड्युलै बनाउँछौँ, होइन? तेस्रो एटेम्प चाहिँ के गर्छौँ भन्दाखेरि विद्यार्थीलाई टाइम दिन्छौँ त्यो फाइन पे गर्नलाई। विद्यार्थीले आज फाइन पे गर्यो भने भोलि हामी कागजपत्र बनाएर पर्सि त्यसले एक्जाम दिन्छ। त्यसको लागि चाहिँ किन भन्दाखेरि हाम्रो एक्जामिनेसन सेन्टर जुन फर्स्ट बिल्डिङमा छ त्यो पुरै 12 महिना वर्किङ हुन्छ, होइन? बिहान 8 बजीदेखि 4 बजीसम्म। त्यहाँ त्यो डकुमेन्टेसन डिन अफिसबाट साइन गरेर सबै कागजपत्र ल्यायो भने, देखायो भने त्यहाँ उनीहरूले खोलिदिन्छन्, त्यहाँ बसेर एक्जाम दिने हो, होइन?
इक्जाम पनि फेरि युएसएमएलई फ्ल्यापको प्याटर्न त एमसिक्यू प्याटर्न,
यो चाहिँ
सजिलो बनाउनका निमित्त इक्जामहरू पनि एमसिक्यू प्याटर्न।
त्यही हो। एनएमसीमा जुन 90 मार्क्सको क्वेसन हुन्छ, युएसएमएलईमा जुन हुन्छ नि के भन्छ एमसिक्युजहरू हुन्छ, त्यो अब हामीले चाहिँ युजली स्कलरसिप एक्जाम चाहिँ त्यो हिसाबले गरिरहेको छौँ कि फ्युचरमा स्टुडेन्टलाई प्र्याक्टिस होस्, होइन, कि अब 5 घन्टा बसेर एक्जाम दिनुपर्छ, होइन? त्यो सबैले सक्दैनन्, होइन? जोसँग एकदम भित्रबाट मोटिभेसन छ, होइन, जसले म गर्छु भन्छ उनीहरूले मात्र दिन्छन्, होइन? त्यसै कारणले गर्दा पहिलो वर्ष अब 6 इयर्ससम्ममा कति तिमीहरूले 7 चोटि यस्तो एक्जाम हुन्छ, होइन? हरेक वर्ष स्कलरसिप एक्जाम भयो। फेरि थर्ड इयरको एन्डमा तिमीहरूको प्री क्लिनिकल इन्टिग्रेटेड एक्जाम हुन्छ, फर्स्ट सेकेन्ड र थर्ड इयर, होइन, प्री क्लिनिकल, होइन? त्यो जति पनि सब्जेक्ट तिमीहरूले फर्स्ट इयर, सेकेन्ड इयर र थर्ड इयरमा पढ्यो नि बेसिक साइन्स, त्यसको एकमुष्ट एक्जाम हुन्छ, होइन? त्यो पनि 3 फेजमा हुन्छ। हेर, फर्स्ट फेजमा एमसिक्यू त्यही 300 मार्क्सको, सेकेन्ड फेजमा भाइभा, थर्ड फेजमा ओस्की, होइन, सरी ओस्पी हुन्छ, होइन, ओस्पी हुन्छ। यो प्री क्लिनिकल चाहिँ, होइन, के भन्छ अब्जेक्टिभ स्ट्रक्चर प्र्याक्टिकल एक्जामिनेसन, होइन, तिमीहरूको प्र्याक्टिकल नलेज कस्तो छ भनेर चाहिँ त्यो चेक गरिन्छ थर्ड इयरको एन्डमा, होइन? फेरि फिफ्थ इयरको एन्डमा क्लिनिकल इन्टिग्रेटेड एक्जाम हुन्छ, होइन? त्यो पनि यही 3 फेजकै हुन्छ, होइन? अनि त्यो पछाडि फेरि इन्टर्नसिप पछाडि स्टेट एक्जाम हुन्छ। स्टेट एक्जाममा चाहिँ तिमीहरूको एक्सटर्नल आउँछ, होइन? इन्टर्नसिप सके पछाडि एक्सटर्नल आउने भने चाहिँ स्टेट एक्जाममा हो, होइन? त्यहाँ 4-5 जना बसेर।
अनि गस एक्जाम
भन्ने कि बाहिर हामी नेपालमा पढाएछौँ कि यहाँ पढाएछौँ भनेर इक्जाम प्याटर्नदेखि लिएर सिलेबसदेखि लिएर टिचर्सहरूदेखि लिएर सबै नेपालको जस्तै सिमिलर भएपछि त हामीलाई त्यो लोकेसन मात्र फरक हो।
लोकेसन मात्र फरक हो।
लोकेसन पनि नेपालबाट, दिल्लीबाट उत्तिखेर
नेपालमा पोखरा भन्ने चाहिँ यहाँ बुखारा हो।
मैले हिजो कलमा त्यही भनेको थिएँ कि
मलाई एकजनाले त्यही भनेको थियो, तिमी त बुखारा पोखरामा पढ्ने रहेछौ भनेर।
मौसम पनि त पोखरा जस्तै छ।
हो, त्यस्तै छ।
जाडोमा हिउँ पर्छ, हिउँमा खेल्न पाइन्छ।
हिउँ हो त, स्नोफल अब हुन्छ।
ट्रेकिङ जानै पर्दैन, ट्रेकिङै यहीँ आइदिन्छ।
पोखरा भन्दा कम त छैन।
छैन।
अनि ताल पनि छ नि, हामी समरमा पिकनिकमा गएको थियो, ताल पनि छेउमा छ, होइन?
अनि ऐतिहासिक ठाउँ लुम्बिनी जस्तो मस्जिदहरू बुखारा नै छ, आर्क अफ बुखारा।
अनि एउटा क्वेसन पनि सोधेको थियो, इन्टर्नसिपमा चाहिँ कलेजले पे गर्छ कि आफैले पे गर्नुपर्छ भनेर पनि सोधिरहेको थियो भाइ बहिनीहरूले।
अब यस्तो हो, इन्टर्नसिपमा चाहिँ युजली यहाँ उज्बेकिस्तानमा के छ भन्दाखेरि होइन, उज्बेकिस्तान होइन, यो सबै पनि सिआइएस कन्ट्रिजमा छ होइन। इन्टर्नसिप अब फ्री चाहिँ छैन होइन, फ्री चाहिँ हुँदैन होइन कुनै पनि। अब के भन्छ, किन भन्दाखेरि यहाँ चाहिँ हामीले जुन हामीले डकुमेन्ट बनाएका छौँ त्यसमा चाहिँ according to the NMC rule होइन, अनि त्यो पछाडि के भन्छ काउन्सिल रुल भनेर लेखेको छ। त्यो चाहिँ किन लेखेको भन्दाखेरि हाम्रो अब फ्याकल्टीमा, हाम्रो युनिभर्सिटीमा चाहिँ 11वटा देशका स्टुडेन्टहरू छन् होइन, सबैको काउन्सिलको आफ्नै रुल छ होइन। अब जस्तै फिफ्थ इयर कम्प्लिट गरे पछाडि फिफ्थ इयरमा तिमीहरूले पुरै एकाडेमिक सकायो होइन, सकाए पछाडि सिक्स इयरमा इन्टर्नसिप चाहिँ अब कुनै कन्ट्रिजको काउन्सिलको प्रोटोकल अनुसार कम्पलसरी छैन कि युनिभर्सिटीमै गर्नुपर्छ भनेर, जहाँ गरे पनि हुन्छ होइन। अब तिमीहरू अब बाहिर युएसतिर होइन, युरोपतिर, जस्तै अहिलेको हाम्रो सिक्स इयरमा जो इन्टर्नसिप गरिरहेको छ, एकजना ब्राजिलमा गरिरहेको छ, एकजना इजिप्टमा गरिरहेको छ, एकजना साउदीमा गरिरहेछन्, अरू इन्डियामा गरिरहेछन् होइन। त्यस हिसाबले अब नेपालको सन्दर्भमा भन्दाखेरि एनएमसी नेपाल मेडिकल काउन्सिलको रुल अनुसार चाहिँ जहाँबाट गरेको त्यहीँबाट तिमीहरूले के गर्नुपर्छ, इन्टर्नसिप गर्नुपर्छ होइन। अब जस्तै अब इजिप्सियन हामीसँग छन् होइन, अब इजिप्सियनहरूले 5 वर्ष पछाडि उनीहरू आफ्नै देशमा गएर इन्टर्नसिप गरे भयो होइन, उनीहरू आफ्नै देशमा गऱ्यो भने चाहिँ यहाँ केही पनि तिर्नु पर्दैन। यहाँ आएर चाहिँ सिक्स इयरमा एट the एन्डमा आएर स्टेट एक्जाम दिने अनि त्यो इन्टर्नसिपको कागजपत्रहरू बुझाउने होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ आफ्नो देशले एलाउ गर्छ भने देशमा गएर गर्ने, यहाँ केही पनि तिर्नु परेन। अब यहाँ बसेर गर्ने हो भने चाहिँ तिर्नुपर्छ, किन भन्दाखेरि सुपरभिजन गर्नको लागि एचओडिजहरू होइन, डक्टर्सहरू होइन, सबैजना त्यहाँ पनि हाम्रो के छ भन्दाखेरि के भन्छ साइकल सिस्टम छ। जस्तै आइएमको लागि 2 मन्थ्स, गाइनेको लागि 2 मन्थ्स, पेडियाको लागि 1.5 मन्थ्स, इएनटीको लागि 15 दिन होइन, अर्थोको लागि 15 दिन, साइकेट्री होइन, यसरी गरेर चाहिँ एउटा हुन्छ नि 52 विक्सको हाम्रो साइकल हुन्छ होइन। अब त्यो साइकलको लागि अब गभर्मेन्टतिर अब हस्पिटलतिर होइन, गभर्मेन्ट हस्पिटल या प्राइभेट हस्पिटल जुनमा हस्पिटल भए पनि त्यो युनिभर्सिटीले चाहिँ एक्सपेन्सेस बियर गर्नुपर्छ, किनभने स्यालेरी दिनु पऱ्यो नि होइन।
पऱ्यो।
होइन, अनि त्यसैले चाहिँ इन्टर्नसिप फ्री चाहिँ होइन, तर एकर्डिङ टु काउन्सिल रुल चाहिँ हो। आफ्नो देशमा गऱ्यो भने यहाँ केही पनि पे गर्नु परेन होइन। अनि अर्को चाहिँ अब हस्पिटलको कुरा गर्दाखेरि अब हाम्रो चाहिँ 72वटा हस्पिटलसँग चाहिँ एफिलिएसन छ। आफ्नै एउटा हस्पिटल छ कार्डियो सेन्टर भनेर छ होइन, अर्को एउटा हस्पिटल पनि बन्दैछ होइन, एसिया इन्टरनेसनल हस्पिटल भनेर होइन। यो चाहिँ सेकेन्ड, किन भन्दाखेरि नम्बर अफ स्टुडेन्ट्स बढ्दै गएका छन्, त्यसको कारणले गर्दाखेरि चाहिँ फरेनर्सको लागि अझ एउटा हस्पिटल थप्दैछौँ होइन। अनि 72वटा हस्पिटलसँग चाहिँ हाम्रो के छ, एफिलिएसन छ। त्यसैले स्टेट, प्राइभेट होइन, जस्तै तिमीहरूले अस्ति नै धेरै हस्पिटलमा गऱ्यौ नि होइन, त्यो सबैमा एक्सेस राम्ररी पायो। किन भन्दाखेरि हाम्रो युनिभर्सिटीको चाहिँ के छ, उनीहरूसँग एमओयु छ कि हाम्रो युनिभर्सिटीको स्टुडेन्टहरूलाई चाहिँ उनीहरूले के दिन सक्छन्, क्लिनिकल एक्सेस दिन सक्छन्, हाम्रो स्टुडेन्टहरू गएर प्र्याक्टिस गर्न सक्छन्।
हामीलाई त फ्री टाइममा पनि आऊ है भनेको थियो है, मेसेज गरेर नै आऊ तिमीहरू भनेर भन्नुभएको
त्यो जान मिल्छ, जान मिल्छ।
मलाई त अस्ति नैतिर एक महिना अगाडिसम्म त त्यो यहाँको त्यो इमर्जेन्सी डिपार्टमेन्टको नर्सले चाहिँ मलाई मेसेज गर्नुभएको थियो कि कहिले आउँछौ त नि, तिमी आउने होइन भनेर।
जस्तै
अनि मैले होइन हाम्रो अहिले क्लासेसहरू भइरहेछ, म पछि आउँछु है भनेर भनेको थिएँ मैले।
अनि
हुन्छ त्यो जस्तै अहिले फोर्थ इयरका स्टुडेन्टहरू नाइट ड्युटीका लागि जाँदैछन् होइन, जस्तै अहिले उनीहरूको रेडियोको लागि चलिरहेछ, रेडियोको लागि नाइट ड्युटी अस्ति गाइनेकोमा नि गए होइन। त्यो अब पुरै हाम्रो एमओयु छ। अब त्यो अब तिमीहरूलाई इन्ट्रेस्टेडलाई जसलाई चाहिँ एक्स्ट्रा अझै केही सिक्न मन छ भने नाइट ड्युटीहरू जान मिल्यो, बिदामा जान मिल्यो होइन, अनि सन्डे जान मिल्यो होइन। त्यो that is
vacation चाहिँ वर्षमा कतिचोटि?
भ्याकेसन युजली 1-1.5 महिनादेखि 2 महिनाको हुन्छ।
1.5।
अब जस्तै यो वर्षको कुरा गर्ने हो भने यो वर्ष चाहिँ सबैको स्कलरसिप एक्जाम सबै गरेर चाहिँ म्याक्सिमम् हामी जुलाई 10 सम्ममा जान्छौँ। 10 पछाडि चाहिँ हामी हाम्रो स्टुडेन्टहरू के गर्न पाए, घर जान पाए।
घर जाने विद्यार्थीले घर जान पाए, यहाँ बस्ने विद्यार्थी हस्पिटलमा गएर क्लिनिकल
किन क्लिनिकल प्र्याक्टिस यहाँ जो बस्छन् उनीहरूलाई चाहिँ हामी क्लिनिकल प्र्याक्टिसमा पढाउँछौँ। यहाँ हाम्रो डक्टर्सहरू, भाइसिनहरू सबैले हुन्छ नि उ गरेर के भन्छ उनीहरूलाई हस्पिटल पठाउँछौँ। अनि अर्को चाहिँ घर चाहिँ यहाँबाट धेरै टाढा छैन होइन, यहाँबाट दिल्ली, दिल्लीबाट काठमाडौँ, नेपाल होइन, काठमाडौँ।
हजुर।
यहाँबाट दिल्ली कति, 3 घन्टाको फ्लाइट, दार्जिलिङबाट दिल्ली 3 घन्टाको फ्लाइट, त्यहाँबाट नेपाल कति 1 घन्टा, 1 घन्टा 20 मिनट।
जान आउनलाई भार पनि आर्थिक रूपमा।
भार पनि भएन होइन, आर्थिक रूपमा भएन।
त्यस्तो छैन।
त्यस्तो धेरै गाह्रो, धेरै महँगो छैन, धेरै महँगो छैन। त्यही हो।
अरू देश कम्पेरिटिभली सस्तो।
एक हिसाबले भन्दा काठमाडौँको मान्छे कर्णालीमा गएर पढ्दाखेरि बरु उसलाई
गाह्रो हुन्छ, बरु यहाँ आयो भने चाहिँ गाह्रो हुँदैन, पढ्दाखेरि चाहिँ गाह्रो भएन, गाह्रो भएन। त्यही हो, त्यही हो। प्लस ट्रेनहरू छ होइन, एक्सेसहरू त्यो।
त्यसैले विदेशको विकास पनि देख्न पाइयो, विदेशबाट केही नयाँ कुरा मेडिसिनमा सिक्न पाइयो।
नयाँ कुरा सिक्न पाइयो। अनि अब उसले भने जस्तै साथीहरू बनाउन पाइयो, पछि गरेर ल त्यसको बिहे त्यहाँ छ भने त्यहाँ जान पाइयो, होइन?
सुडानको साथी, इजिप्टको
इजिप्टको साथी, होइन, अफगानिस्तान, ल होइन, ल म त्यहाँ आउँदैछु, तयार भएर राख भनेर भन्न पाइयो, होइन?
रिलेसन्स बिल्ड हुन्छ।
रिलेसन्स, एउटा नेटवर्क बिल्ड हुन्छ, नेटवर्क बिल्ड हुन्छ। जस्तै मैले मेडिसिन गर्दाखेरि लगभग मेरो जहाँ युनिभर्सिटी थियो त्यहाँ 60 भन्दा, सरी, 160 देशका स्टुडेन्टहरू थिए, होइन? त्यसैले मेरो साथीहरू धेरै ठाउँमा छन्, भियतनाममा छन्, श्रीलङ्कामा छन्, लिबियामा छन्, होइन, इजिप्टमा नि छन्, होइन? त्यो पछाडि युरोपको देशहरू लिबिया भयो, होइन? सो धेरै देशहरूमा छन्, होइन? रसिया, यो CIS country त भइहाल्यो, उज्बेकिस्तान, कजाकिस्तान, होइन? यो सबै देशहरूको चाहिँ, होइन, जहाँ गए पनि कोही न कोही चाहिँ हुन्छ।
कल्चर नि सिक्न पाइयो, भाषा नि सिक्न पाइयो।
धेरै जसो कल्चर सिक्न पायो, भाषा सिक्न पाइयो, होइन? सो धेरै कुराहरू छ। एउटा बाहिर देश आएर पढ्यो भने चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि बाहिर देश आएर पढ्यो भने एउटा स्टुडेन्टको चाहिँ अझ वे अफ थिङ्किङ, होइन, त्यो ब्रोड हुन्छ, होइन? अनि त्यो पछाडि लाइफलाई ट्याकल गर्ने, होइन, सिचुएसनलाई ट्याकल गर्ने, होइन, त्यो चाहिँ क्षमता बढ्छ, बढ्छ, धेरै बढ्छ।
धेरै नै।
अनि अर्को कुरा, जस्तो विद्यार्थीहरू कुनै दिन कलेजमा नगएर एब्सेन्टै भए पनि
रिभर गर्नुपर्छ,
रिभर सिस्टम छ त्यो त।
विद्यार्थीहरू यहाँ चाहिँ
बरु नहोला, होइन? त्यो 75 भयो भनेपछि ल 25% एब्सेन्ट हुन पाइयो जस्तो
यहाँ चाहिँ 100% एब्सेन्ट भयो भने भाइभा दिनुपर्ने, अनि लेखेर दिनुपर्ने, इक्जाम दिनुपर्ने।
यहाँ
इक्जाम
रिटन एक्जामै हो।
रिटन एक्जाम।
मिस टपिकलाई आफैले
एनिहाउ पढ्न आऊ।
एनी पढ्न आऊ, नआए घोकेर आऊ, पढ।
पढेर।
तर पढ्न त पर्छ नि विद्यार्थीले।
पढ्न त पर्छ, होइन, पढ्नु ठग्न मिलेन।
सबै टपिक ठग्नको लागि चाहिँ यहाँ यो छैन।
बरु आफैलाई ठग्न सकिन्छ तर टिचरहरूलाई चाहिँ
हो, सकिन्न यहाँ।
त्यो चाहिँ।
अनि क्लाइमेट कन्डिसन कस्तो छ उज्बेकिस्तानको?
क्लाइमेट त सेम तिम्रो काठमाडौँ पोखरा जस्तै हो।
पोखरा जस्तै, तर हिउँ पर्छ, हिउँ पर्छ।
हिउँ
त्यो पोखराको अलिकति माथितिर जस्तो भयो, होइन?
अनि अलि तराईमा जस्तो गर्मी हुन्छ।
तराई जस्तै गर्मी हुन्छ।
जाडो।
जाडोमा फेरि हिटर छ।
जाडोमा हिटर, एसी,
गर्मीमा एसी छ।
हो।
अनि कलेजमै सेन्ट्रल
अब रुम त होस्टेलको रुम कुरा गर्नुपर्दा नेपालमा यतिको फेसिलिटी जस्तो रुम त छैन होला। अब एट्याच बाथरुम छ हरेक रुममा, एसी छ गर्मीलाई, जाडोलाई हिटर छ। प्लस अब नेपालको होस्टेल रुममा त कार्पेटिङ पनि हुँदैन, यहाँ त कार्पेटिङ अनि बेड पनि कम्फर्टेबल, वार्डरोब भएको,
लुगा धुनै अलिकति वासिङ मसिनै छ, आफै जाऊ हाल आफ्नो।
वासिङ
होइन, तर जुन प्राइसमा यो होस्टेल पाइरहेको छ त्यो धेरै राम्रो र गुड हो नेपालको कम्पेरिजनमा, it's very good.
सुरुचोटिमा म यहीँ आउँदा होस्टेल देख्दा मै अचम्मै परेँ, यति राम्रो पनि हुन्छ।
बेडसिट पनि धुन पर्दैन त आफै, बेडसिट त वर्करहरूले नै
अब मैले सुने अनुसार चाहिँ नेपालको होस्टेलहरूमा, प्राइभेट होस्टेलमा अब वाइफाईको पनि एक्स्ट्रा चार्ज लिन्छ अरे, अनि बिजुलीको पनि
चार्ज लिँदैन हो।
लिँदैन है, नलिनु है, दिमागमा नलिनु त्यो।
बिजुलीको पनि चार्ज दिनुपर्ने, पानीको पनि दिनुपर्ने,
फिल्टर वाटर, जारको वाटर
सबै प्रोभाइड गरेको छ।
प्रोभाइड गरेको।
तातो पानी, तातो
अनि खाना, मेन त खाना, हाम्रो यहाँ दुईटा सेफ हुन्छ,
सेफहरू।
इन्डियन
इन्डियन सेफ हुन्छ, एउटा साउथ इन्डियन, एउटा चाहिँ नर्थ इन्डियन सेफ हुन्छ।
नर्थ
जसले गर्दा अब नर्थ इन्डियन र नेपालको खाना त मिलिरहेको हुन्छ त, हामीलाई त त्यस्तो
साउथ इन्डियन खानासँग नि एक्सपोज हुन पाएन।
थ्री टाइम्स चाहिँ फुड अभाइलेबल हुन्छ, ब्रेकफास्ट, लन्च अनि डिनर।
अभाइलेबल हुन्छ।
अनि अब health is the first thing भन्छ नि, अनि बिहान बिहान हामीले अन्डा, चनाहरू अनि फ्रुट्सहरू पनि मिल्छ।
हप्तामा 6 दिन ननभेज भन न।
मंगलबार मासु बार्नेहरूलाई मंगलबार मासु हुँदैन।
अनि एउटा चाहिँ के अरे भनिदिनु, लाइक त्यो धेरैले कन्सर्न हुन्छ नि त, अब बाहिर पढ्न गएछ, अरू देशमा पढ्दा ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्छ, पैसा कसरी पठाउने, पैसा चाहिँ अब युनिभर्सिटीमा कसरी पठाउने,
ब्याङ्क स्टेटमेन्ट अनि मेडिकल पनि गर्नु भने त बायोमेट्रिक्सहरू के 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 भन्छ नि, हो त्यो प्रोसेस चाहिँ
यहाँ चाहिँ के
यस्तो हो, यहाँ चाहिँ अब हाम्रो उज्बेकिस्तानमा चाहिँ प्रोसेसमा अब जस्तै अब कुनै पनि विद्यार्थी एउटा यहाँ पढ्न चाहन्छ भने पहिला उसले अब सीई त पास गरेर आउनु पर्यो।
टक्क प्रोसेस कसरी बच्चाले गर्न मिल्यो भनेर
सीई पास गरेको छ भने हामीलाई सीई सर्टिफिकेट र +2 को सर्टिफिकेट चाहियो, होइन? अनि पासपोर्ट बनाएको छ भने पासपोर्ट, नभए बनाएको छैन भने पछि पासपोर्ट बनाउनु दिएर भयो, होइन? अफर लेटरको लागि चाहिँ हामीलाई +2 र सीईको मात्र चाहिन्छ, होइन? अनि यो भएपछि अफर लेटर हामीले पठाउँछौँ, स्टुडेन्टले अफर लेटरको बेसिसमा नेपालमा मेकमा अनलाइन इलिजिबिलिटी एप्लाई गर्छ। इलिजिबिलिटी आए पछाडि एनओसी एप्लाई गर्छ, होइन? अनि त्यो पछाडि अब जब पासपोर्ट हामीले पाउँछौँ, पासपोर्ट पाए पछाडि चाहिँ हामीले यहाँ भिजा एप्लाई गर्छौँ होइन। भिजा यहाँ एप्लाई, यहाँ मिनिस्ट्री अफ फरेन एफेयरमा एप्लाई गर्छौँ। मिनिस्ट्री अफ फरेन एफेयरबाट चाहिँ एप्रुभल आउनुको लागि युजली 10 वर्किङ डेज, म्याक्सिमम् 8 देखि 10 वर्किङ डेज लाग्छ होइन। 8 देखि 10 वर्किङ डेजमा चाहिँ एप्रुभल आए पछाडि अब नेपालमा उज्बेकिस्तानको एम्बेसी छैन होइन, त्यसैले पासपोर्ट कहाँ पठाउनु पर्छ? हाम्रो इन्डियामा भएको, दिल्लीमा भएको उज्बेक एम्बेसीमा पठाउनु पर्छ होइन। त्यसैले हाम्रो नेपालमा युनिभर्सिटीको आफ्नो अफिस पनि छ डकुमेन्टेसनको लागि होइन। त्यहाँ चाहिँ हामीले पासपोर्टहरू, डकुमेन्टहरू कलेक्ट गरेर चाहिँ त्यो चाहिँ हामीले कहाँ पठाउँछौँ? दिल्ली अफिसमा पठाउँछौँ। दिल्लीमा पनि युनिभर्सिटीको आफ्नै अफिस छ। त्यहाँ पठाए पछाडि त्यहाँ भिजा 3-4 दिनमा स्ट्याम्पिङ हुन्छ होइन। अनि त्यो पछाडि त्यसलाई पासपोर्ट या त हामीले नेपाल पठाउँछौँ या त अर्को एउटा अप्सन के छ भन्दाखेरि नेपालीलाई इन्डिया जानको लागि पासपोर्ट चाहिँदैन, नागरिकतामा गयो भयो। अनि दिल्लीमा चाहिँ हाम्रो युनिभर्सिटीको रिप्रेजेन्टेटिभ जो दिल्लीमा हुनुहुन्छ उहाँले पासपोर्ट ल्याएर त्यहाँबाट एउटा ग्रुपै बनाएर, एक एकजना हामी उडाउँदैन, एउटा ग्रुप बनाएर 15, 20, 25, 30 होइन, 40, 50 जतिजना हुन्छ, तिनीहरू ग्रुपलाई चाहिँ त्यहाँबाट उडाउँछौँ। अब ब्याङ्क स्टेटमेन्टहरू यहाँ हामी we are very flexible in terms of payment होइन। त्यसै कारणले गर्दा अनि प्लस हामी स्टुडेन्टलाई स्कलरसिपको लागि पनि एकदम प्रोत्साहित गर्छौँ होइन। अब त्यसै कारणले गर्दा ब्याङ्क स्टेटमेन्टहरू यहाँ केही पनि चाहिँदैन होइन। अनि अर्को चाहिँ पेमेन्ट सिस्टम युजली हामी बढी प्रायोरिटी दिन्छौँ स्विफ्टको लागि होइन। स्विफ्टको लागि नेपालबाट यो डाइरेक्टली युनिभर्सिटीमा के गर्न मिल्यो, पेमेन्ट हाल्न मिल्यो, आफैले हाले पनि भयो आउनुभन्दा अगाडि या आफ्नो गार्जेनले हाले पनि भयो होइन। यहाँ आउनुभन्दा अगाडि भिजा बाहेक होइन अरू हामीले चार्ज लिँदैनौँ होइन। भिजा मात्रको चार्ज हो, अनि टिकट गर्नु पऱ्यो आफैले, अनि पछि यहाँ आएपछि मात्र अरू चार्ज।
यो चाहिँ राम्रो। अब मैले पनि पहिला आउने बेला बुझ्दा बङ्गलादेशको युनिभर्सिटी यसो हेरेको थिएँ, त्यहाँ के भन्यो भने मलाई पहिले $18,000 पेमेन्ट गरेपछि बल्ल मेरो एडमिसन लेटर आउँछ। त्यो चाहिँ छैन नि।
त्यो यहाँ छैन। यहाँ admission letter is free of cost होइन। भिजा एप्लाई गरे पछाडि दिल्लीमा स्ट्याम्पिङ गर्नको लागि एम्बेसीमा बुझाउनु पर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ चार्ज लाग्छ होइन। अनि त्यो पछाडि अब टिकट गरेर होइन
यहाँ आएपछि
यहाँ आए पछाडि बाँकी प्यारेन्ट्सले स्विफ्ट गरेर
भनेपछि यो सबै प्रोसेसको लागि स्टुडेन्टले माइन्ड मेकअप गर्दा within 1 month,
Maximum within 1 month होइन, 20 देखि 30 दिनसम्म, 20 देखि 30 दिनसम्म लाग्छ। एउटा डकुमेन्ट दिए पछाडि नेपालबाट एनओसी, इलिजिबिलिटी होइन, भिजा दिल्लीमा गएर लाग्ने होइन, ट्राभल प्लानिङ गर्ने सबै गर्नको लागि 20 देखि 30 दिन चाहिँ लाग्छ।
धेरै विद्यार्थीहरूले उज्बेकिस्तानमा एम्बेसी नेपालको छैन भन्छन्, यसले केही
यस्तो छ, उज्बेकिस्तानमा एम्बेसी छैन होइन, तर के छ भन्दाखेरि म आफै पनि होइन नेपालको जुन पाकिस्तानमा रहेको नेपाल एम्बेसी छ, इस्लामाबाद छ, उहाँ पाकिस्तानको इस्लामाबाद एम्बेसीले चाहिँ उज्बेकिस्तान, किर्गिस्तान, ताजिकिस्तान, टर्की र इरान हेर्छ होइन। म एम्बेसडर म्यामसँग हुन्छ नि रेगुलर कन्ट्याक्टमा हुन्छु होइन, किन भन्दाखेरि पहिला म यहाँ आउनुभन्दा अगाडि किर्गिस्तानमा एम्बेसीको रिप्रेजेन्टेटिभ पनि थिएँ किर्गिस्तानको, अनि प्लस म एनआरएनको अध्यक्ष पनि थिएँ होइन। त्यसै कारणले गर्दा यो हुन्छ नि डिप्लोमेटिकहरू चिजहरू म्यामहरूसँग कुरा के कसो भइरहेछ होइन, त्यो सबै रेगुलरली हामी युनिभर्सिटी चाहिँ एम्बेसीको टचमा रहन्छ होइन। त्यसैले यहाँ एम्बेसी छैन भनेर चाहिँ डराउनु पर्ने कुरा केही पनि छैन, तर we are what updating everything to embassy and even to Ministry of Foreign Affairs होइन। त्यसमा ढुक्क भयो हुन्छ।
लाइक कसैले भन्छ कि लाइक धेरै टाढा कन्ट्री छ, केही भइहाल्यो भने, केही नहोस् तर पेन्डेमिक पहिला कोभिड भयो होइन, त्यस्तै केही भयो भने त हाम्रो के अरे एम्बेसीले हामीलाई कसरी खोज्छ जस्तै क्वेसन्सहरू चाहिँ आउँछ।
त्यो एम्बेसीमा रेगुलर टचमा छौँ हामी होइन, के भइरहेछ यहाँ सबै हामी इन्फर्मेसनहरू दिइरहेको हुन्छौँ होइन। त्यसमा चाहिँ अब के के भन्छ अन्यथा सोच्नु पर्दैन।
मलाई अर्को आएको क्वेसन चाहिँ फर्स्ट इयरमा चाहिँ स्कलरसिप, अब सेकेन्ड इयरबाट त हामीले इक्जाम दिन पायो होइन, यहीँ स्टुडेन्ट आइसकेपछि त अब स्टुडेन्ट नआउँदै चाहिँ कसैलाई त फर्स्ट इयरबाटै स्कलरसिप छ कि छैन भन्ने क्वेसन हुन्छ नि त, हो त्यसको चाहिँ क्राइटेरियाहरू कस्तो छ र पाउँछ कि पाइँदैन भन्ने?
यस्तो फर्स्ट इयरको चाहिँ हामीले दुईटा फुल स्कलरसिप चाहिँ एनआरएनलाई दिएको छौँ होइन। उहाँहरूले चाहिँ अब विभिन्न अब यो वर्गहरूबाट चाहिँ होइन इक्जाम गरेर हुन्छ, कसरी गरेर हुन्छ, युनिभर्सिटीलाई दुईटा दिएको हुन्छ। अर्को सेपरेटली हामी डिसेम्बर एन्डमा चाहिँ नेपालमा काठमाडौँमा फिजिकली एक्जाम गराउँदैछु। अब सायद नेक्स्ट विक पेपरमा पनि आउँछ, न्युज पेपरहरूमा पनि आउँछ होइन। जसले एप्लाई गर्न चाहन्छन् उनीहरूले एक्जाम एप्लाई गर्न पाए। क्राइटेरिया के हो भन्दाखेरि सीई पास हुनु, सीई पास जो जो छ उनीहरूले एप्लाई गर्न मिल्यो। त्यसमा चाहिँ हामीले तिनवटा सिट चाहिँ 100% ट्युसन फिस, तिनवटा सिट 50% र तिनवटा सिट 75% ट्युसन फिस यो स्कलरसिप दिँदैछौँ होइन। एनआरएनबाट दुईवटा भयो, यता 9वटा भयो, लगभग 11 सिट चाहिँ होइन नेपालको लागि चाहिँ हामीले सुरक्षित छ भन्ने हुन्छ।
अनि त्यो एक्जाम टाइममा चाहिँ अब कोही त सबैजना काठमाडौँमै हुन्छन् भन्ने हुँदैन, अब उनीहरूको गाउँ गाउँ गएर त्यस्तो के
गाउँ गाउँ त्यसरी चाहिँ हामीले सोचेको छैन, तर हामी सायद पहिला एउटा एक्जाम गर्छौँ अनि फेरि अब त्यसअनुसार कति कहाँ कुन ठाउँबाट कतिको एप्लिकेन्ट्सहरू छन् त्यो पछाडि फेरि I think we'll talk about later, किन भन्दाखेरि हामीसँग फेब्रुअरी इन्टेक हो होइन, हामीसँग डिसेम्बर पनि छ, जनवरी पनि छ, फेब्रुअरी पनि छ होइन, यो तिनवटा महिना छ। त्यसैले पहिला हामी एक्जाम डिसेम्बरमा गर्छौँ, त्यो पछाडि अझै एप्लिकेन्ट्सहरू जसले चाहिँ एप्लाई गरेका छन् तर आउन नसकेकाहरूलाई उनीहरूलाई कसरी चाहिँ यसमा सामेल गराउन मिल्छ त्यसको बारेमा पनि हामी पछि सोच्छौँ। I think आजको लागि यति नै, फेरि यसको सायद नेक्स्ट एपिसोड पनि
Thank you everyone for listening. आजको यो पोडकास्ट हेरेर कस्तो लाग्यो? तपाईँहरूमा कुनै प्रश्न छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामीले अर्को नयाँ पोडकास्टमा ती प्रश्नहरूलाई समावेश गरेर उत्तर दिने प्रयास गर्नेछौँ। र यति बेरसम्म हेर्नुभयो सबैलाई धन्यवाद।
धन्यवाद।